मधु नामको त्यसलाई मथुरापुरी भनी सबै भन्थे अघिदेखिको। त्यसैमा अघि उग्रसेन भनी यही राजा भएका थिए। जन्मे श्री वसुदेव पुत्र ऋषिले अवतार लिँदा भए।
भिडियोमा आउनु तपाईँ भिडियोमा।
तन्नै घिसार्दै यमुना नदीमा जानु भयो बोल्न भनेर त त्यो कंसको रानी बिलाप आए अगाडि बिर्सिन्छ
यो राम्रो
र अदिति जन्मिने तहाँ देवकी बिहा भो वसुदेवका सँग महा दिएर धन सम्पत्ति। यो पुर्याउन भनी आकाशवाणीमा मर्लास अष्टम गर्भदेखि यिनकै भन्ने सुनियो त।
यो 14 सालमा केउलका फागुनको 30 गतेमा घुरुरु गर्ने शब्द सुनिलिया खाली देखियो धुवाँ। पहिला जाँदाखेरि पूर्व दिशा गयो साह्रै न माथि माथि। यो पालिमा पनि 2 दिन बाँच्दाखेरि हेर त देखिने भाँती भाँती।
आकाशवाणीमा मर्लास अष्टम गर्भदेखि यिनकै भन्ने सुनियो त। यसैलाई म मारिदिन्छु अहिले जन्मन्छ फेरि एक्लै वसुदेव मात्रै घरमा फर्केर जाई
जान्छ माथि माथि गर्छ भाँती भाँती खेल्दैन कोही रुखले। यस्तो जाब सिलक भनेको मैले तिम्रै जस्तो मुखले। एक डाँडा बिचमा दुई पाखा पनि हो, त्यसले होला अडेको। यो सिलकको अर्थ फुकाउन भनी हजुरले होला पढेको।
मैले त पढेँ होइन।
हे नानी तिम्रो घर पर्छ कहाँ? तिम्रो जन्म भएको कति सालमा? तिम्रो बाबु जन्मिँदा तिमी कस्तो थियौ? जन्मेको भरि पुनः चिज पियौ।
गयौँ दाजु र त्यसका पाँच दाजु जन्मनु
जन्मिनु भयो
त्यसका पाँच उता जन्मनु भयो।
माता स्वर्गमा, स्वर्गमा।
यस्तो मिश्र सुरले अघि सर्यो त्यो कंस पापी जसै रुँदै ती वसुदेवले विनयले त्यो खड्ग छेके। कस्तो हर्क थियो, कस्तो हर्ष थियो नयाँ दुलही भो धन सम्पत्ति भइसक्यो।
ओहो जन्म लिए कहिले भनिन्छ छैनन् तिम्रा दाजुभाइ छन् कति।
उतापट्टि भन्नु है, म आउँदैन त्यो।
फुलबारी तिमी हौ बताउ भए
हाम्रो गाउँका गाउँका साथी बिचुर खोलाको चरण हरबेरो डाँडा हरबेरो फर्कलिया त्रिशुली
मरण।
खाँदैन।
यस्ता बडाले पनि मारेछन् बहिनी भनेर सबले झर्लान् तिनी नानी। धुरै धुरु धुरु गरिकन आँसु झारी नानी तर समुद्रमा पनि गाँठो पारी, आशा नराखिकन जीवन दूर सारी, हा देवकी देवकी भनियो पुकारी।
ल म त जवाफ दिएँ।
अनि मलाई जवाफ दिने तपाईँ हो त।
बाटी कपाल काठमा छोरी नदिनु जानाले कति बसेर कति गरौँ मैले घरमा रामा वनभरि कामना किनेर
300को सहदेवले काटी खसाले रणभूमिमा, आएन कोही सामु भएर।
जानाले बेसी
श्री धर्मराजले गई फेरि ता खाटी घसाए रणभूमिमा। श्री धर्मराजले गई फेरि ता अनि सुशर्मा कन देहमा लाग्यो जसै ती सब बाण जाई, राजा सुशर्मा पनि खुब रिसाई। नौ बाण एक साथ तहाँ चलाए, घाउ युधिष्ठिर कन धेर गराए।
तै तिमी नरिसाउ है। कानुनमा छोरी नदिनु जानाले नन्द आमा
सारा
पुरीमा छोरी नदिनु जानाले घाँटीमा आउने किन दिया त?
जनले मागुन जाँड।
भीमले सुशर्मासित खुब रिसाए, बाण छोडी घोडा जताई मारे, हानी गदाले रथ चूर्ण पारे।
हितबाट गर्दा पनि रावणैले विभीषणैलाई निकाल्नाले आखिरमा परे उही गिएर मर्नु, भाइहरूसँग विरोध नगर्नु।
थाहा पायौ त?
हो
देखि सुशर्मा विरथी भएका, उम्के विराट फेरि विपद गएका।
आउनु आउनु न,
झैँ घुम्थे गदाले रणमा गडुल झैँ।
गर्नु त छैन अहिले भन्दामा एकदम रावणैले ये बाँध्यो रणैमा ती कुबेरलाई, ठिक छैन ती दिनु मूर्खलाई।
भीमले पराक्रम बहुतै गरेको, आफ्ना तर्फका सब वीर मरेको। देखि सुशर्मा अति दिक्क थिए, भागे बचौँला भनी भागिलिए।
यो मूर्ख भैँसी किन स्याली गर्छ, मार्ने छु मैले अवश्य मर्छ। होइन, यो कहिले भने
मान्छे हेरेर मलाई थाहा छैन र।
पाताल जाओस् अब छाडी, पर्नेछ मर्नु नै त पछाडि।
अब स्वर्ग छाडी
सम्झाइदियो
भाग्ने सुशर्मा कन देखि
आएन म भन्नु। सम्झाइदेऊ तिमीहरू दाई, यो भैँसीको पुत्र कुबुद्धीलाई।
संसार यो सृष्टि अगाडि गर्दा सङ्घार गर्दा पनि मै गर्दा। यस्तै
भीमले पराक्रम बहुतै गरेको, आफ्ना तर्फका सब वीर मरेको। देखि सुशर्मा अति दिक्क थिए, भाइ थिए बडा।